धरनीको टेलिभिजनद्वारा सञ्चालित कार्यक्रम प्रसङ्गमा यहाँलाई स्वागत छ। म एलपी शर्मा। सदा चाहिँ आज पनि फरक व्यक्ति र फरक विषय सडकमा माग्दै हिँडेका बाल बालिकाहरूको दारुण दृश्यबाट अत्यन्त प्रभावित भई यिनीहरूको लागि त केही एक स्थायी आवास र स्कुलको व्यवस्था हुनुपर्छ भन्ने उद्देश्यका साथ उहाँले स्वयम्भूमा स्ट्रिट टु होम एक संस्था सञ्चालन गर्नुभएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ।
अनि
धेरै राम्रो। तपाईँलाई यसो हेर्दाखेरि लाग्छ म्याम, अब हामी हाम्रो कार्यक्रम र छलफलको कार्यक्रम सुरु गरौँ। तपाईँ निकै प्रसन्न खुसी देखिन्छ। त्यस्तो लाग्छ तपाईँले दिलको आवाजलाई काममा रूपान्तरण। मैले सही कुरा भने?
एकदम सही छ।
सही हो।
हजुर।
तपाईँले सामाजिक क्षेत्रमा काम गर्नको लागि त्यो निकै राम्रो तपाईँले काम गर्नुभयो। स्ट्रिटमा माग्दै हिँडेका बाल बालिकाहरू निकै द्रवित उनीहरूलाई स्थायी रूपमा एउटा सेल्टर र आवास अनि त्यसपछि स्कुलको व्यवस्था हुनुपर्छ भन्ने सोच जुन आयो, यो संस्थाको बारेमा एकचोटि केही भन्नुहोस्।
पहिला बालबालिकाहरूमा काठमाडौँमा आइसकेपछि एकदमै धेरै रिसर्च गर्नपट्टि लागेँ। सबै बालबालिका महिला सबैको बारेमा मैले चाहिँ धेरै टाइम स्पेन्ड गरेँ। साँझ बिहान बेलुका मसँग फुर्सद हुँदैन त्यति। अनि त्यो गर्न सुरु गरिसकेपछि सबभन्दा बढी बालबालिका सबै चाहिँ अर्फान थिएन, बाबुआमाले नै माग्न लगाएको थियो। त्यो भएपछि उनीहरूलाई चाहिँ कसरी हुन्छ घरमा पुनर्स्थापना गर्नुपर्छ, रिटर्न ब्याक टु होम गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्यो। कन्सेप्ट राम्रो छ, मिलेर गरौँ न त भनेर भन्नुभयो। त्यो भइसकेपछि शिक्षा दिउँ भनेर त्यही अन्तर्गत हामीले सुरु पहिलो चरणमा 10जना बालबालिका स्कुल बन्द गऱ्यौँ। यो संस्था प्रगति स्थापना गऱ्यौँ।
सब राम्रो कुरा गर्नुभयो म्याम।
हजुर
तपाईँले यो दुईवटा कुरा तपाईँकोबाट म नोट गर्छु।
हजुर
वास्तवमा तपाईँले के भन्नुभयो भने एउटा कुरा प्रश्न आफूले आफैलाई गर्नुहोस् र जवाफ आफैमा खोज्नुहोस्, अरूलाई सोध्ने होइन, आफैले खोज्नुपर्छ उत्तर, होइन?
हजुर हजुर हजुर।
दोस्रो कुरा चाहिँ तपाईँले चाहिँ गर्नुभयो भिक्षा होइन शिक्षा दिनु। खुब राम्रो अभियान तपाईँले सञ्चालन गर्नुभएको छ। तपाईँको को साथीहरू सङ्गाती को छन्, तर कसरी सेयर गर्नुभयो यो आइडियाहरू साथीहरूसँग?
म चाहिँ विगत 17 वर्षदेखि लगभग शिक्षण पेसामा छु होइन, प्राइभेट सेक्टरमै छु। शिक्षण पेसामा चाहिँ मेरो अर्को चाहिँ के थियो भन्दाखेरि मैले चाहिँ प्राइभेट स्कुलहरूमै लगभग राजधानीका 4-5वटा स्कुलमा चाहिँ टिचिङ गरेँ। गरिसकेपछि मैले प्रायः जसो टिचिङ गर्दा चाहिँ प्राइभेट स्कुलमा पढाउनु भने सम्पन्न बाबुआमाको छोराछोरी नै हुन्थे। अब स्वयम्भूमा जहाँ बस्छु त्यहाँनिर चाहिँ म गाउँको मान्छे, 2-3 घन्टा लगाएर स्कुल पढेको मान्छे, काठमाडौँ आइसकेपछि मैले प्राइभेट स्कुलमा पढाउने सम्पन्न बाबुआमाको छोराछोरीलाई पढाएँ। तर चाहिँ यहाँ चाहिँ के लाग्यो भन्दाखेरि यति धेरै महँगा स्कुल कलेजहरू छन्, सरकारी स्कुलहरू पनि छन्, तर बच्चा सडकमा मागेर बसिरहेछ। अब त्यहाँ ध्यान कसको पुग्ने? पहिला पहिला लाग्थ्यो कि अब सडक बालबालिका क्षेत्रमा काम गर्ने थुप्रै अर्गनाइजेसन छन्। मैले पहिला पहिला यो कुरा साथीहरूलाई सेयर गर्दा के भन्नुभयो भने स्ट्रिट चिल्ड्रेनको बारेमा काम गर्ने संस्था त च्याउन्डा जत्तिकै छ काठमाडौँमा, तिमीले के गर्छौ भनेर हास्यास्पद रूपमा पनि दिनुभएको थियो। अनि फेरि मलाई चाहिँ झन् कस्तो भयो भने if so why children are in the street भन्ने झन् फेरि भयो कि। अनि त्यो भइसकेपछि अब त्यसरी अर्फानलाई त बरु छिटो रेस्क्यु हुँदो रहेछ। अनि त्यो चाहिँ बाबुआमालाई नै मोबिलाइज गरेको, बाबुआमाबाट नै बाल अधिकार खोसिएको बालबालिकाको बारेमा कसैले खासै चासो नदिएको देखेँ। त्यो देखेपछि म आफैले चाहिँ गरेर किन नहेरौँ त भनेर मैले सुरुवात गरेको हो। अनि त्यो गरिसकेपछि मैले चाहिँ पहिलोचोटि सेयर गर्ने भनेको मेरो टिचिङ सेक्टरकै साथीहरूसँग हो।
अहिले पनि मलाई चाहिँ धेरै साथ दिने भनेको ईश्वर श्रेष्ठ म्याम हुनुहुन्छ। उहाँले चाहिँ म जतिकै गर्छु गरेँ त्यत्तिकै खर्चिनु भएको छ। हामी एकदम फुल्ली भलन्टियर लागिरहेको छौँ होइन। त्यस कारणले नै सम्भव भएको होला यहाँसम्म।
दुईवटा कुरा तपाईँले महत्त्वपूर्ण बताउनु भयो। तपाईँ पढाउनु भयो, सरकारीमा पढाउनु भयो, बोर्डिङमा पढाउनु भयो, तर सम्पन्न बाबाआमाका छोराछोरीहरूलाई पढाउनु भयो, तर पनि त्यो स्ट्रिटमा त बालबालिकाहरू छन् होइन?
हजुर,
Childrens are coming to the street to beg something होइन?
actually
अब यो यस्तो कुराबाट चाहिँ यो चाहिँ ठिक भएन भन्ने हिसाबबाट तपाईँले जुन सोच्नुभयो, कुनै एउटा घटना विशेषले तपाईँलाई चाहिँ मोटिभेट गरेको पो हो कि के छ?
हजुर, त्यो पनि हो। म चाहिँ कस्तो भन्दा उतापट्टि हलिउड मोडल स्कुलमा पढाउन जान्थेँ। त्यो जहिले पनि चाहिँ मेरो घर यतापट्टि स्वयम्भू भगवान् पाउ नजिक, एभ्री डे मैले चाहिँ त्यो सेम वे चाहिँ पार गरेर जानुपर्ने। अनि बच्चाहरू माग्न मान्छेको पछाडि पछाडि एकजना पछाडि 8-10 जना बच्चाहरू माग्न जाने। अनि टुरिस्ट पुलिसले त्यो बच्चाहरूलाई लखेट्थ्यो कि, अनि लखेटेपछि बच्चाहरू दौडेर पर जान्थ्यो, लुक्थ्यो, फेरि माग्न आउँथ्यो कि। एभ्री टाइम मैले चाहिँ त्यो सेम इभेन्ट वाच गरिरहेको थिएँ। अब त्यो गरिसकेपछि बच्चाहरू कहिलेसम्म त्यसरी चाहिँ दौडिने, कहिलेसम्म माग्ने, कसरी बच्चाहरू बाँचिराखेको छ भनेर त्यो मुभमेन्टले चाहिँ मलाई एकदमै टच गरेको थियो। त्यो भएपछि अनि मैले त्यो बच्चाहरूलाई तिमीहरू पढ्छौ भनेर सोधेँ, पढ्छु म्याम भनेर भने। अनि त्यो भएपछि मैले त सुरुमा त त्यो बाटोमै बसेर के कपी किताब बाँडेँ। त्यसपछि उनीहरू जहाँ बस्छ उनीहरू बस्ने थियो, ट्रेनहरूमा बस्थ्यो, गल्लीहरूमा बस्थ्यो, त्यहीँ त्यहीँ गएर पढाउनु सुरु गरेँ। त्यही भएर पनि हो टर्निङ पोइन्ट चाहिँ।
अब म्याम एउटा सोसियोलोजीको चाहिँ स्टुडेन्ट पनि हुनुहुन्छ होइन, यो क्षेत्रमा लागि पनि राख्नु भएको छ।
हजुर हजुर
अब सबलाङ्ग छन्, कुनै अपाङ्गता छैन र पनि स्ट्रिटमा माग्दै बच्चाहरू किन हिँड्दो रहेछ?
हजुर। मैले अहिलेसम्मको एकदम मेन फाइन्डिङ, मैले हिजो पनि यही सम्बन्धी मैले आफ्नो अवधारणा प्रस्तुत गरेको छ एउटा कार्यक्रममा। त्यसको मेन कज नै मैले के भनेको छु भन्दाखेरि जुन डोनेसन सिस्टम छ नि हाम्रो नेपालमा, एक ठाउँको कुरा गरिरहेको छैन, होल सिस्टम हाम्रो चाहिँ परम्परा कल्चर के त भन्दाखेरि दिएपछि धर्म हुन्छ, दिने पनि कहाँ त भन्दाखेरि मन्दिरमा दिने, कसलाई दिने भन्दाखेरि मन्दिरमा दुःखी गरिबहरूलाई बाँड्ने, त्यो दुःखी गरिबलाई चाहिँ त्यसको चाहिँ एक्चुअल डेफिनेसन आएन। त्यसमा चाहिँ त्यो कारणले गर्दाखेरि त्यहाँ शारीरिक रूपले शक्त भएको मान्छे पनि त्यहीँ, अल्छी मान्छे पनि त्यहीँ, अनि मागेर चाहिँ दुर्व्यसनमा लाग्ने मान्छे पनि त्यही, सबै खालका मान्छेहरू त्यहाँ जम्मा भए। र दान दिने हाम्रो जुन परम्पराले के भने आफ्नो धर्मको लागि दान दिने, तर दान दिइसकेपछि उनीहरूको जीवनमा के रूपान्तरण भएर हामीले फर्केर हेरेनौँ कि मेन कज चाहिँ त्यही लाग्छ। यदि चाहिँ त्यो त्यसरी चाहिँ हामी खुल्ला रूपमा दान दिने परिपाटी नभएको भए, त्यसरी दान दिने मान्छेहरू सयौँजनालाई चाहिँ 5-10 रुपियाँ बाँड्दै हुनु भने एउटा बच्चालाई मात्रै राम्रोसँग पढाउनु पाए, एउटा बच्चाको मात्रै जीवन परिवर्तन भए, त्यो एकजना बच्चाले समाज परिवर्तन गर्न सक्थ्यो भन्ने चाहिँ मेरो फिलिङ्स छ।
ए यो एउटा राम्रो प्रसङ्ग यहाँले ल्याउनु भयो कि तपाईँले दान दिनुहुन्छ कहीँ मठमा जाँदा, मन्दिरमा जाँदा, तपाईँको दान कहाँ प्रयोग भयो र त्यसले तपाईँलाई त्यो जसलाई दिनुभयो त्यसमा परिवर्तन ल्यायो कि ल्याएन भन्ने कुरा त मान्छेलाई थाहा हुँदैन होइन?
हजुर हजुर, हुँदैन। हो,
यो हिसाबबाट चाहिँ हामीले दान दिउँ तर ठोस काममा मान्छेलाई र व्यक्तिलाई परिवर्तन ट्रान्सफर्म गर्ने काममा चाहिँ दान दिउँ भनेर लाग्नुभयो होइन?
हजुर, हो, एक्चुअली ट्रान्सफरको लागि। हजुर
अब बताउनुहोस्, तपाईँले स्ट्रिट टु होम जुन संस्था सञ्चालन गर्नुभएको छ यसको अवस्था स्थिति के छ?
हजुर। अहिले चाहिँ हामीले 10जना बालबालिका जो चाहिँ हामीले त्योबाट एकदमै समस्याग्रस्त नै भएको, उहाँहरू चाहिँ बस्न नसक्ने अवस्था, फ्यामिली जस्तो चाहिँ बाबुआमा मध्ये एकजना चाहिँ गुमाउने बित्तिकै अर्कोले चाहिँ बाबाले अर्को ल्याएर बस्ने, एकदमै केयरलेस, ऊ चाहिँ स्ट्रिटमै बाँच्न बाध्य भएको, अनि आमा बुवा बेपत्ता, आमा मेन्टली प्रब्लम भएको, एकदम क्रिटिकल सिचुएसनको बच्चाहरू हामीसँग 10जना हुनुहुन्छ। उहाँहरूलाई हामीले फुल सपोर्ट गरेका छौँ। अनि त्योभन्दा बाहेक चाहिँ 32जना जति बालबालिकाहरूलाई चाहिँ हामीले स्कुलिङ सपोर्ट मात्रै गरेका छौँ। उहाँको लागि स्कुलको लागि जे जति चाहिन्छ टिफिनसम्म हामीले सपोर्ट गरेका छौँ। टिफिनको लागि चाहिँ काठमाडौँ किड्स नेपाल भन्ने एउटा एनजिओको उमा नाथुला म्याम हुनुहुन्छ, उहाँले सपोर्ट गरिदिनु भएको छ। बाँकी अरू चाहिँ हामीले कहिलेकाहीँ चाहिँ अरू बिचमा सङ्घ संस्थाहरू मिलेर हामी चाहिँ त्यसरी गरिराखेका छौँ। अनि अब अवेरनेसको प्रोग्राम त भइहाल्यो, होम भिजिट हामी डोर टु डोर नै गर्छौँ। त्योभन्दा बाहेक चाहिँ हेल्थ क्याम्प प्रोग्रामहरू चलाउने, अनि त्यसपछि स्किल डेभलपमेन्ट प्रोग्रामहरू जस्तो हामीले चाहिँ डल मेकिङ, स्टिचिङ त्यो सबहरू दिने गरेका छौँ।
10जनालाई चाहिँ तपाईँहरूले चाहिँ टोटल केयर गर्नुहुन्छ, सेल्टरमै राख्नुहुन्छ, आफ्नो सेल्टर छ, स्कुल पठाउनुहुन्छ, ब्याक टु होम भनौँ, त्यहाँबाट फेरि सेल्टरमा ल्याउनुहुन्छ होइन, सबै सेवा खानपिनदेखि लिएर सबै गर्नुहुन्छ।
हजुर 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 हजुर
अनि बाँकी 25जनालाई चाहिँ तपाईँहरूले एजुकेसनको लागि उहाँहरूले चाहिँ पठन पाठनको लागि सपोर्ट गर्नुहुन्छ।
हजुर हजुर।
अनि पठन पाठनको लागि स्कुलमा तपाईँले भर्ना गर्ने, किताब कापीहरू चाहिँ सबै गर्ने गर्नुभएको, भर्ना गर्नलाई त पैसा लाग्दैन होइन?
हजुर।
अहिले फ्री छ कि के छ?
लाग्छ। अहिले हामीले त 10जना बालबालिकाहरू राखेको चाहिँ यो स्कुलमा चाहिँ सामुदायिक कक्षामा लिनु भएको छ। त्यहाँ चाहिँ मतलब चाहिँ त्यस्तो धेरै त होइन, पर स्टुडेन्ट 1600 थोरै चाहिँ लिनु लाग्छ। तर त्यो स्कुल चाहिँ शीतला मावि राम्रो पनि छ, मलाई खुसी लागेको छ। सरकारी स्कुल हजुर सामुदायिक त्यहाँ चाहिँ राम्रो छ, इङ्ग्लिस मिडियम गर्नुभएको छ।
सामुदायिक हो,
जो त्यहाँ ठिकै छ, राम्रो।
1600 रुपियाँ लाग्दो रहेछ।
हजुर
1600 के वार्षिक?
हजुर, वार्षिक 1600, त्यसपछि इक्जाम फी, अनि एलकेजी युकेजीसम्मको बच्चाहरूलाई चाहिँ पर 100 200 मन्थली पे गर्नुपर्छ।
ए, अनि 1600ले कुन लेभलमा भर्ना, एकमा कि कतिमा?
सबै क्लासको चाहिँ एडमिसन फी चाहिँ 1600,
एडमिसन फी 1600, मासिक तिर्नु त पर्दैन।
मासिक पर्दैन। त्यो युकेजीसम्मको लागि चाहिँ 200, अरू त्योभन्दा माथिलाई पर्छ।
माध्यमिक त्यो नि शिक्षा त चाहिँ फ्री हुन्छ भनेर सरकारको पोलिसी छ नि त, त्यही अनुसार चाहिँ केही तिर्नु पर्दैन होला भन्ने मैले सोचेको।
हजुर हजुर।
किताबहरूको लागि के छ?
किताब पनि हामीले त्यहाँ अब इङ्ग्लिस मिडियम गर्दाखेरि सबै सरकारी स्कुलको बुक चाहिँ भएन भनेर इङ्ग्लिस मिडियमको बुक गर्दाखेरि फेरि प्राइभेट पब्लिकेसनकै छ।
पब्लिकेसन के छ? तपाईँको स्ट्रिट टु होम कहाँ छ? यो भगवान पाउमा छ, कता छ? आफ्नै घरमा राख्नु भएको छ, अन्त राख्नु भएको छ, के छ?
अनि सर सुरुमा चाहिँ मैले आफ्नो घरमा एउटा कोठाबाट हामीले स्टार्ट गरेका थियौँ। त्यति बेला स्कुलिङ सपोर्ट मात्रै गरेका थियौँ बच्चाहरूलाई। अनि साथीहरू बस्थ्यौँ, छलफल गर्थ्यौँ। अनि अब मलाई अब स्कुलिङको लागि सपोर्ट गरिदिनु। अहिले बच्चाहरू आफैसँग राख्नुपर्ने भएर अहिले चाहिँ बोराटारमा छ सेल्टर चाहिँ। तर हाम्रो अरू कार्यक्रम चाहिँ भगवान् पाउको चाहिँ त्यही ओरिएन्टेड भएर हुन्छ। हामीले त्यहीँको बेगरलाई चाहिँ काउन्सिलिङ गर्ने, स्किल दिने कुरादेखि लिएर अब त्यहाँको अरू बच्चालाई टेक केयर गर्ने, हाम्रो मेन चाहिँ गर्ने ठाउँ कार्यक्षेत्र भने चाहिँ सही हजुर स्वयम्भू हो।
भगवान पाउ, स्वयं भगवान पाउलाई आफ्नो कार्यक्षेत्र म्यामहरूले कसरी गराउनु भयो? किनभने त्यहाँ बढी बेगर्सहरू देखिने रहेछन् कि बालबालिकाहरू माग्दै हिँडेको बढी देखिने हो?
त्यही हो, स्वयम्भू चाहिँ अब विश्व सम्पदा सूचीमा परेको ठाउँ होइन। त्यो चाहिँ सबै ठाउँको सङ्गम बिन्दु लाग्छ मलाई, किनभने त्यहाँ मस्जिद पनि छ, उतापट्टि गुम्बा पनि छ, त्यसपछि अनि त्यहाँ सरस्वतीको मन्दिर पनि छ। त्यो हिन्दू, मुस्लिम, बौद्धिस्ट तिनवटा धर्मको आस्थाको केन्द्रबिन्दु हो स्वयम्भू। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ धेरै माग्नेको जमघट हुने ठाउँ पनि त्यही हो। जस्तो चाडपर्वमा यति धेरै सङ्ख्यामा त्यहाँ आउनुहुन्छ होइन, जस्तो अस्ति बुद्ध पूर्णिमामा पनि त्यहाँ सयौँ हजारौँको सङ्ख्यामा आउनुहुन्छ कि। त्यहाँ त्यो आउने सङ्ख्या चाहिँ नेपालबाट मात्र होइन कि इन्डिया, पाकिस्तानदेखिको आउनुहुन्छ त्यहाँ। त्यसले गर्दाखेरि त्यो चाहिँ त्यही भएर मेन कन्सर्न नै हामीले चाहिँ त्यहाँलाई बनाएको हो, त्यहाँ छ समस्या भनेर नै।
ए, त्यसरी छनौट गर्नुभयो।
हजुर।
अनि यो तपाईँको संस्थाको लागि सङ्घ संस्था, व्यक्ति, राष्ट्रिय अन्तर्राष्ट्रिय त्यो निकायहरूको कस्तो छ, कसरी प्राप्त गरेर
त्यस्तो पहिलो कुरा त सर हामीलाई हेल्प चाहियो भनेर अहिलेसम्म हामी कहीँ पनि गएको छैन, कहीँ पनि गएको छैन, कसैलाई सेयर पनि गरेको छैन रियल्ली भन्नुपर्दा।
जानुभएको छैन? इन्डिभिजुअली गर्दै हुनुहुन्छ?
हजुर, म चाहिँ आफ्नो पर्सनली नै गरेको, सुरुमा चाहिँ 2 वर्षसम्म त पर्सनली नै गरेँ। त्यसपछि चाहिँ मैले गर्दा गर्दै मैले नभन्दा नभन्दै साथीहरूले तिमी कति गर्ने एक्लै भनेर साथीहरूले बुझेर साथीहरूले गरिदिनु भएको हो, मेरो टिमको साथीहरूले। त्यो हुँदाहुँदै अनि त्यसपछि त्यो एक कान दुई कान गर्दै अरू साथीहरूले थाहा पाउने हुँदै हुँदै जाँदाखेरि चाहिँ हामीले नमाग्दै पनि हामीले हेल्प पाएको भन्नाले जस्तै हाम्रो स्टेसनरी ल्याइदिनुहुन्छ कहिलेकाहीँ कसैले, कसैले युनिफर्म सपोर्ट गरिदिनुहुन्छ। अब मलाई ठ्याक्कै हामीलाई यति हेल्प चाहियो भनेर प्रपोजल लगेर कसैसँग रिक्वेस्ट गर्दै हामी गएको छैनौँ।
ए, त्यस्तो होइन।
हजुर हजुर।
कुनै सङ्घ संस्था राष्ट्रिय अन्तर्राष्ट्रिय पनि तपाईँहरूले यो गर्नुभएको रहेछ, तपाईँहरूलाई के चाहियो भनेर आएको स्थिति छैन?
छैन छैन।
नगरपालिकाहरू अनि स्थानीय तहहरूबाट अनि यो प्रहरी प्रशासनहरूबाट मद्दत सहयोग के छ?
यस्तो त्यहाँ पनि हामी चाहिँ मद्दत नै चाहियो भनेर पुगेका होइनौँ होइन। तर चाहिँ अब हामीले काम गर्दै जाँदाखेरि देख्दै जाँदाखेरि उहाँहरूले हाम्रो काम वाच गर्नुभयो र आउनुहोस् हामीसँगै सहकार्य गर्नुपर्छ भनेर चाहिँ हामीलाई उहाँहरूसँगै समाहित गरिदिनु भएको छ कि। अहिले यो सामुदायिक प्रहरीको जब अवधारणा आइसकेपछि सामुदायिक प्रहरी साझेदारी कार्यक्रममा उहाँले नै मलाई चाहिँ यो वडा नम्बर 15को समितिमा मेरो राख्नु भएको छ। अनि उतापट्टि त्यो नागार्जुन नगरपालिकाको पालिका समितिमा पनि म छु। त्यो भइसकेपछि अब अटोमेटिकल्ली हाम्रो कार्यक्रम उहाँहरूको कार्यक्रमसँग यो उद्देश्य एउटै हुन गयो। त्यसपछि स्थानीय प्रशासन पनि आयो, उहाँहरूले जे चाहनुहुन्थ्यो हामीले त्यही गरिराखेका थियौँ। वास्तवमा हाम्रो काम नै उहाँहरूको उद्देश्य हो होइन। त्यो भएर चाहिँ अब अहिले चाहिँ उहाँहरू सबैले के भन्नुभएको छ, तपाईँहरूले गर्नुभएको एकदमै राम्रो छ, तपाईँ गर्नु भने के सपोर्ट चाहिन्छ भनेर चाहिँ भन्नुभएको छ। अहिले चाहिँ त्यसको लागि चाहिँ म आफै होमवर्क गर्दैछु, प्लानिङ गर्दैछु।
अनि मिडियाहरूमा आउनको लागि तपाईँहरूले फेसबुक पेज सेज यताउता सबै क्रिएट गर्नुभएको छ?
फेसबुक पेज चाहिँ छ, हाम्रो स्ट्रिट पोएम फेसबुक पेज छ। अनि अब म आफै आफ्नो पर्सनल प्रोफाइलमा आफूले गरेको एक्टिभिटीहरू अपलोड गर्ने गरिरहेको हुन्छु प्रायः।
ए, यो मेन्टेन गरिराख्नु भएको छ।
हजुर, म चाहिँ फेसबुकमा चाहिँ अपडेट नै हुन्छु प्रायः।
किनभने अहिलेको ट्रेन्ड कस्तो देखियो भने तपाईँ जे काम गर्नुहुन्छ नि, जति काम गर्नुहुन्छ त्यसको डबल तपाईँले पब्लिसिटी गर्नुपर्छ।
हजुर
बाहिर अरूलाई चाहिँ मैले यसो गरेको छु है भनेर जानकारी दिनुपर्छ डबल। त्यसो भयो भने मात्रै अनि तपाईँको काम देखिन्छ, होइन भनेदेखि चाहिँ दुनियाँले थाहा पाउँदैन भन्ने कुरा छ नि त।
हजुर।
अनि यो स्ट्रिटमा अघि पनि तपाईँले भन्नुभयो धेरै संस्थाहरूले काम गर्छन्, पुष्पा बस्नेत त्यस्तै काम गर्नुहुन्छ, चाहिँ सिएनएन हिरो पनि हुनुभयो होइन। भनेदेखि यसमा चाहिँ यो फिल्डमा तपाईँ लाग्नको लागि चाहिँ तपाईँलाई कस्तो लाग्छ कि साथीहरूको सहयोग मिलेको र राम्रो ठिक काममा हात हाले जस्तो लाग्छ कि यो त अप्ठ्यारै काममा पो मैले हात हालेछु जस्तो लाग्छ, के छ अनुभव?
त्यस्तो होइन, त्यो त मैले एकदमै बाई हार्टले एकदमै एक्सेप्ट गरेर काम गरेको काम हो नि त। त्यसले गर्दा म एकदमै खुसी छु। मलाई चाहिँ अब कति ठाउँमा अभाव गाह्रो त आफ्नो ठाउँमा छ, त्यो हुँदा पनि इन्जोय फिल भइरहेको हुन्छ कि। अब कति दिन बच्चालाई खाजा पुगिरहेको हुन्न, कहिले के भइरहेको हुन्न, म कम्तीकम त्यसको लागि त माइन्ड सो इन्गेज भइरहेको हुन्छ नि भन्ने हुन्छ कि मलाई अभाव हुँदा पनि। त्यसले गर्दाखेरि I feel relax. हजुर
तपाईँको एउटा उसबाट भिडियो मैले हेरेको थिएँ, त्यसबाट एउटा कुरा चाहिँ तपाईँको खुब राम्रो के गर्नु भने तपाईँ प्यासनमा आधारित काम गर्नुहुन्छ। तपाईँ दिलले जे आदेश गर्छ नि त्यसैलाई लिएर चाहिँ व्यवहारमा काममा उत्राउनुहुन्छ।
हजुर,
त्यसो गर्दाखेरि के हुन्छ भने मान्छेलाई समय पनि प्रभाव हुँदैन, पैसाको पनि प्रभाव हुँदैन, कसले के भन्छ भन्ने कुरा पनि न गुनासो चाहिँ कसैले के गर्छ कि भन्ने कुरा छ, न कसैले कुनै प्रशंसाको लोभ पनि हुँदैन, गुनासोको चिन्ता पनि हुँदैन।
त्यो त एकदमै हो, एकदमै हो।
त्यसकारण तपाईँलाई प्यासनलाई चाहिँ यता काममा रूपान्तरण गर्नु, त्यस्तो दुःखद क्षणको अनुभव त तपाईँलाई अहिलेसम्म भएको छ कि छैन, के छ?
दुःखद भन्नाले चाहिँ कामको सिलसिलामा भन्नुभएको?
कामको सिलसिलामा कुनै अलिकति दुःख लागेको त्यस्तो केही छ?
त्यस्तो दुःख त केही हुँदैन। अब त्यही हो, गर्दै जाँदाखेरि फाइनेन्सियल प्रब्लम छ, कहिले बच्चाको के सकिरहेको हुन्छ, कहिले के सकिरहेको हुन्छ, अनि त्यो कुनै दिन बच्चालाई खाजा खुवाउने पैसा पनि नहुँदा चाहिँ अलिकति त्यो छटपट्टि भइराखेको हुन्छ होइन। अब त्यसलाई चाहिँ कसो कसो मेन्टेन हुन्छ।
गरिराख्नु भएको छ?
हजुर, अनि त्यही हो चाहिँ त्यसलाई चाहिँ अप्ठ्यारो भन्ने कि सहज भन्ने त्यस्तो परिस्थिति चाहिँ भइराख्नु पर्छ। यस्तो अब यो फिल्डमा त अब त्यत्रो बच्चाहरूलाई अब बाँकी त्यो 30-35जना बच्चाहरू मलाई देख्ने बित्तिकै अब उनीहरू सबैको आशाको केन्द्रबिन्दु म हुन्छु नि त। म्याम यो चाहिँ उनीहरूलाई चाहिँ आफ्नो बाबुआमा जो गार्जेन बस्छ उनीहरूलाई भन्न नसकेको कुरा उनीहरू मबाट डिमान्ड गर्छन्। अनि मलाई कस्तो हुन्छ नि, मलाई मेरो बच्चाले जसरी डिमान्ड गर्दाखेरि मैले चाहिँ फुलफिल गर्नुपर्छ त्यस्तै मैले गर्नुपर्छ भन्ने हुन्छ कि मेरो मेन्टालिटी। अनि त्यसले गर्दाखेरि उनीहरूको आवश्यकता मैले पुरा गरिदिन पाएँ भन्ने मात्रै हुन्छ मलाई चाहिँ त्यस्तो।
म्यामले 3 वर्ष भयो यो संस्था सञ्चालन गर्न ल्याउनु भएको।
हजुर हजुर।
अब एउटा कुरा के छ भने म्याम, कुनै पनि खास काम होस्, अरूको पब्लिकको लागि भलो हुने काम चाहिँ तपाईँले प्रारम्भ गर्नु मात्रै ठुलो कुरा होइन, होइन? कुनै कुरा प्रारम्भ त हुनसक्छ, तर त्यसलाई चाहिँ लजिकल एन्डसम्म तपाईँले पुर्याउन सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुराले ज्यादै रोल गर्छ होइन। त्यसकारण काम तपाईँले निकै राम्रो गर्नुभएको छ। त्यसको सस्टेनेबिलिटी छ नि, अब त्यो निरन्तरताको लागि चाहिँ नि तपाईँले के प्लान, कुनै प्लान चाहिँ त्यस्तो विशेष किसिमको होला नि?
यो प्लान भन्दा पनि कस्तो लाग्छ भन्दा जस्तै केही कुराहरू आफूले पोजिटिभली सोचेको छ भन्दाखेरि नि एलोन भइँदैन भन्ने हो मेरो चाहिँ विश्वास। जस्तो मैले 3 इयर्स बिफोर के सोच्थेँ भन्दाखेरि यो माग्ने प्रवृत्तिलाई चाहिँ एकदम निरुत्साहित गर्न पाए हुन्थ्यो भनेर चाहिँ एकदम सोच्थेँ। म एक्लै बाटोमा बसेर मान्छेहरूलाई जसले चाहिँ त्यो बाँडिराख्नु भएको छ उहाँहरूलाई राखेर काउन्सिलिङ गर्थेँ। तर अहिले चाहिँ एउटा सबभन्दा राम्रो मलाई यति बेला खुसी के लाग्यो भन्दाखेरि जस्तो गत भदौको मुलुकी ऐनमा चाहिँ भिक्षा माग्नेलाई कारबाही भनेर एउटा प्रावधान आएको छ धारा 126मा। त्यसले चाहिँ केही हदसम्म राम्रो इम्प्याक्ट पारेको छ कि। जस्तो हिजोसम्म प्रहरी प्रशासनले के भन्नुहुन्थ्यो, अब उहाँहरूले कारवाही गर्दाखेरि पनि अरू स्थानीयले हेर्दाखेरि प्रहरीले ज्यादती गर्यो भन्नुहुन्थ्यो होइन। अब त्यो नभइकन सहीलाई सही गलतलाई गलत त भन्नु पऱ्यो नि। त्यसले गर्दा सबभन्दा चाहिँ बेगर्सहरूको क्याटेगोरी गर्नुपर्छ भन्छु है म। म आफै सोसल वर्कको टिचर पनि भएर म सोसल वर्क हेर्छु। त्यसमा चाहिँ के छ भन्दाखेरि जस्तो यो बेगर्सको प्रब्लम हाम्रो देशको मात्रै होइन, इन्टरनेसनल प्रब्लम हो। विशेष गरी यो साउथ एसियन कन्ट्रीमा अझ बढी छ, इन्डिया, पाकिस्तान, भुटान लगायतका कन्ट्रीमा बढी छ। त्यसमाथि पनि अब जस्तै इभन इन्डियाले पनि अहिले चाहिँ केही हदसम्म म्यानेज गरेको छ, हाम्रो देशमा चाहिँ छैन।
त्यो नभएको कारणले गर्दा चाहिँ एउटा जुन जुन बेगरहरूको आफ्नै नेटवर्क हुन्छ, सञ्जाल हुन्छ, त्यसले गर्दा के छ नेपालमा माग्न पाइन्छ है भनेर उनीहरू म्यासेज लिएर जान्छन् र विशेष चाडपर्व उहाँदेखिको चाहिँ एक खालको फ्लो आउँछ। र अनि आइसकेपछि त्यो फ्लोले के गर्छ त भन्दाखेरि जस्तो हाम्रो स्वयम्भू र विश्व सम्पदा सूचीमा त्यहाँ त्यत्रो माग्नेको भिड आउने पर्यटकले त म्यासेज के लिएर जान्छ, नेपाल त के माग्नेको देश, हामी साँच्चै माग्ने मात्रै हो र? त्यहाँ हाम्रो राष्ट्रियताको कुरा आउँदैन, हाम्रो इज्जतको कुरा आउँदैन, त्यो मासिरहेको छ नि, त्यो मिचिरहेको छ नि त, त्यो कुरामा त हामी सजग हुनु पऱ्यो नि त। त्यसले गर्दा चाहिँ वास्तविक जो समस्यामा हुनुहुन्छ उहाँहरूको सेवा गरौँ, जो चाहिँ त्यसरी चाहिँ खराब इन्टेन्सनले बाहिरबाट आएर हाम्रो इज्जतमा धावा बोल्नुहुन्छ, दाग लाग्ने काम गर्नुहुन्छ, उहाँलाई कारवाही गरौँ।
एउटा कुरा मलाई म्यामले बताइदिनुहोस्, यो खुब राम्रो यहाँले कुरा गर्नुभएको छ, बेगर फ्री सोसाइटी हामीले बनाउनुपर्छ भन्नुहुन्छ तपाईँ, होइन?
हजुर, एकदमै
त्यो त कसैले पनि त्यसमा समर्थन नजनाउने कुरा त भएन। तर अब यो फिल्डमा देख्दाखेरि मैले पनि बाटो रोडतिर हिँड्दाखेरि देख्छु कि बेगरहरू नेपालीभन्दा त इन्डियाबाट आएकाहरू पो धेरै देखिन्छ रोडमा, कस्तो छ स्थिति?
छ, एकदमै धेरै छ। किनभने त्यसलाई हामीले कुनै पनि एक्सन लिन सकेका छैनौँ कि इभन नेपाल गभर्मेन्टले, प्रशासनले अब कुनै पनि एक्सन लिन सकेकै छैन, लिएको कुनै प्रमाणै छैन, कोही घटना नै आएको छैन। जस्तो मैले हिजो पनि कुरा राखेको थिएँ, जस्तो कानुनमा व्यवस्था छ, भिख माग्नेलाई लगाउनेलाई चाहिँ 1000 जरिवानादेखि 2 महिना जेल, पटक्कै पिछेलाई चाहिँ 3 वर्षसम्म जेल सजाय, 30,000सम्म जरिवाना छ, स्पष्ट प्रावधान छ। तर कसलाई कसरी गर्ने र कहाँनिरबाट गर्ने प्रशासन मौन छ र त्यहाँ एक्सन लिन नरहेको अवस्था छ कि। त्यसले गर्दाखेरि अब त्यो अवस्था सिर्जना गर्ने कसले त भन्दा हजुर हामी नागरिक समाजले नै यसको विषयमा चाहिँ चासो दिनुपर्छ, चिन्ता गर्नुपर्छ र एक खालको सिस्टम म्यानेज गर्नुपर्छ र गभर्मेन्टको प्रहरी प्रशासनको काम कारबाहीलाई हामीले सहज बनाइदिनुपर्छ। त्यसमा त्यो कुरा पनि सम्भव हुन्छ।
नेपालका आफ्नै बासिन्दाभन्दा इन्डियाबाट आएका माइग्रेटेड बेगर्सहरू बढी हुनुको कारण चाहिँ नेपालीहरू चाहिँ नि ज्यादै अरूप्रति चाहिँ नि ह्युमिलिटी भएको र अरूलाई सहयोग गर्न खोज्ने भावना भएका छन्। यहाँ गएदेखि हाम्रो जीवन सजिलो छ भन्ने सोचका कारण हो।
एउटा सोच त्यो हो, त्योभन्दा अर्को सोच के हो भन्दाखेरि जस्तो इन्डिया र नेपालको खुला सिमाना छ, एउटा कारण त्यो भयो। के भन्दाखेरि जस्तो चाहिँ जति पनि तराईका जिल्लाहरू जुन इन्डियासँग जोडिएका छन् त्यहाँ चाहिँ के हुँदो रहेछ भने म्यारेज रिलेसन चाहिँ मैले जति पनि अधिकांशमा के पाएँ त्यो cross marriage relation, husband Nepali छ भने वाइफ इन्डियन, वाइफ इन्डियन छ भने हस्बेन्ड नेपाली। त्यसले गर्दाखेरि त्यो छ समस्या। अनि त्यो समस्याले गर्दाखेरि तिनै मान्छेहरू चाहिँ बढी चाहिँ त्यो कम्युनिटी, त्यो बेगर सोसाइटीमा बढी भेटाएँ मैले आफूले चाहिँ अध्ययन गर्दाखेरि। अब तिनै मान्छेहरूले आफ्नो टोल छिमेकमा अनि नेपालमा माग्न पाइन्छ, यो पर्वमा माग्न पाइन्छ भनेर म्यासेज लाँदै जाने र विशेष चाडबाडमा त्यो फ्लो वात्तै बढेर आउने चाहिँ कारण त्यो रहेछ।
अनि बेगर चिल्ड्रेनहरूलाई मात्रै हो तपाईँको त्यो कुनै एज बार के राख्नु भएको छ, कस्तो छ?
होइन, मैले अघि नै सरलाई भनिसकेँ, मेरो फर्स्ट मेरो हुन्छ नि एटेन्सन गएको चिल्ड्रेनमा थियो। त्यो गर्दै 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 जाँदाखेरि त समस्या थुप्रो देखिँदै देखिँदै गयो होइन। त्यसले गर्दाखेरि यो सबै समस्यालाई एकमुष्ट हेर्नुपर्छ भन्ने मलाई लाग्छ। जस्तो अब स्वयम्भू 15 नम्बर वडाले पनि मलाई त्यो जिम्मेवारी दिनु पनि भएको छ। अब तपाईँले बालबालिका भनेर मात्रै पाउनुहुन्न म्याम भन्नुभयो हिजो मात्रै, हजुर हजुर भनेर मात्रै पाउनुहुन्न, एउटा चाहिँ यो सबैको व्यवस्थापनको लागि चाहिँ तपाईँले प्लान गर्नुपर्छ भनेर भन्नुभएको छ।
ए त्यस्तो पनि कुरा आयो। ए ए
मेरो टिमको साथीले पनि अब लक्कीली चाहिँ ठिक छ म्याम, बाल अब बच्चाहरूको टेन्सन नगर्नु, हामी हेर्छौँ, तपाईँ प्लान गर्दै जानु भनेर सपोर्ट गरिदिनु भएको छ। त्यसले गर्दाखेरि म चाहिँ अब फाइनल्ली हामीले पुग्नुपर्ने त नेपाल सरकारसँगै हो होइन। त्यसले गर्दा आफ्नो एउटा योजना बनाएर सबै बेगरहरूको क्याटेगोरी गर्ने, उनीहरूलाई कहाँ कहाँ सेट गर्न सकिन्छ गर्ने। अनि अर्को कुरा चाहिँ जस्तो चाहिँ हामी प्रत्येक मन्दिर मस्जिद चर्चहरूमा दान दिन्छौँ, त्यो गर्छौँ। र मेरो एकदम भित्री इच्छा के त भन्दा त्यस्ता ठाउँहरूमा अब भगवान्प्रति आस्था हुनुपर्छ त एउटा भइहाल्यो होइन। त्यहाँ गएर हामी त्यो बाहिरको मान्छेलाई छरेर दान दिनुपर्ने, त्यहाँ नै एउटा चाहिँ सेल्टर हाउस होस् जहाँ चाहिँ साँच्चीकै चाहिँ अन्याय परेको व्यक्तिहरू त्यस्तो प्रत्येक मन्दिरहरूमा त्यस्ता आश्रमहरू भयो भनेपछि त साँच्चीकै समस्यामा परेको व्यक्तिहरूलाई त्यहाँ राख्न सकिन्छ नि त। सम्भव भएसम्म स्वयम्भूमा जस्तो पशुपतिमा आश्रम छ तर स्वयम्भूमा छैन, त्यस्तो आश्रम स्वयम्भूमा नै बनाउन सकियो भनेपछि त्यस्ता व्यक्तिहरूलाई पुरा त आश्रय दिन सकियो नि त। अब त्यहाँ आज जब चाहिँ आश्रममा गएर दान गरिन्छ नि, त्यहाँ दान गरिएको पैसाले चाहिँ के हुन्छ भन्दाखेरि उनीहरूले चाहिँ उनीहरूको भोको पेट भरिन्छ, उनीहरूले त्यो पैसा गलत तरिकाले प्रयोग गर्दैनन्। तर चाहिँ सार्वजनिक रूपमा चाहिँ छरिएको पैसाले तपाईँले दान दिनुहुन्छ, त्यो पैसा लगाएर तुरन्त उसले चाहिँ एक गिलास रक्सी खाएको हुन्छ होइन, बच्चाले गएर खैनी चुरोट गुट्खा किनेर खाएको हुन्छ होइन। त्यो क्रम त हुँदैन नि त। एउटा सुन्दर समाज निर्माणको लागि त्यो आवश्यक छ। दीर्घकालीन व्यवस्थापनका लागि चाहिँ अब त्यो खालको सोच विकास गर्नुपर्छ।
अब एउटा कुरा म्याम, मठ मन्दिर अनि यो ज्ञान यज्ञहरू हुन्छ नि, यस्तोमा चाहिँ निकै मान्छेहरूले गएर दान दिने, ल मैले यति लाख सहयोग गरेँ, करोडै सहयोग गरेँ, फल्नाले करोडै गरेछ भन्ने कुराहरू पनि हामीले पत्र पत्रिकाहरूमा छापाहरूमा सुन्न पाइन्छ।
हजुर हजुर हजुर।
तपाईँले यति नोबल काम गर्नुभएको छ, यसको लागि तपाईँलाई खोजी खोजी आउने, ल मैले चाहिँ नि यति डोनेट गरेँ है भनेर आएको कोही व्यक्तिहरूको अनुभव छ?
त्यस्तो त छैन। अस्ति अब एकचोटि जोरपाटीमा एकजना बुढो हजुरआमा 84 वर्षको तुलादान हुन्छ नि, त्यो गर्नुभएको रहेछ। कसले उहाँलाई चाहिँ हाम्रो बारेमा सुनाइदिएछ। त्यसो भए चाहिँ उसो भए यो पैसा चाहिँ म त्यहाँको नानी बाबुहरूलाई दिन्छु भनेर चाहिँ त्यो हजुरआमाले पठाइदिनु भएको थियो। सिक्का सिक्का पैसा हुँदो रहेछ, दुईवटा बोरामा थियो।
कति रहेछ?
हामीले पछि त्यो फुल फुल दुईवटा बोरामा थियो, त्यो कोइनहरू थियो।
2 बोरा फुल, ए कोइन, सबै कोइनै कोइन।
हजुर, सबै कोइन थियो। पछि हामीले ब्याङ्कमा लगेर एक्सचेन्ज गऱ्यौँ, त्यो 18,000 समथिङ कति भएको थियो। त्यो चाहिँ अब धार्मिक हिसाबले ठ्याक्क हामीसँग आइदिएको थियो, हाम्रो पहिलो अनुभव थियो।
ए त्यस्तो पहिलो अनुभव हो।
हजुर
निकै राम्रो काम उहाँले गर्नुभएछ। तुलादानमा प्राप्त भएको रकम चाहिँ तपाईँलाई दिनुभएछ।
हजुर
हामी यही कार्यक्रम मार्फत पनि उहाँप्रति हार्दिक कृतज्ञता र धन्यवाद ज्ञापन गर्दछौँ।
हजुर हजुर
अब अर्को कुरा म्याम, तपाईँले जुन यो कार्यक्रम सञ्चालन गर्नुभएको छ, यहाँ दुईवटा पक्ष छ। एउटा रिहेबिलिटेसनको कुरा छ, पुनर्स्थापनाको कुरा छ, होइन?
हजुर
बच्चाहरूलाई त पुनर्स्थापना अब सेल्टरमा ल्याउनु पऱ्यो, स्कुल जानु पऱ्यो, गर्नु पऱ्यो। त्योभन्दा अलि माथिल्लो एजका मान्छेहरूले त पुनर्स्थापना पनि गर्नु पऱ्यो।
हजुर।
पुनर्स्थापनाको कार्यक्रम के छ?
पुनर्स्थापनाको लागि यस्तो छ, सबभन्दा पहिलो कुरा चाहिँ मोस्ट इम्पोर्टेन्ट मान्छेको सोचमा परिवर्तन ल्याउने हो, होइन। मैले त्यहाँ स्वयम्भूमा 5औँ 6औँ जेनेरेसनसम्म मागेर बसेको व्यक्तिहरू भेटाएँ। काठमाडौँमै बसेको छु भन्नुहुन्छ, 30औँ वर्षदेखि बस्नु भएको छ, सबै छोराछोरी चाहिँ एउटै पनि नपढाएर बस्ने कि मागेरै राखेको त्यस्तो फ्यामिली भेटाएँ, होइन। त्यो भइसकेपछि त सबभन्दा त अभिभावकमा सचेतना ल्याउनु पऱ्यो, बालबालिकालाई सिप र शिक्षा दिनुपर्छ भन्ने हो। महिलाहरू हुनुहुन्छ, उहाँहरू अधिकांश नपढेको हुनुहुन्छ, उहाँहरूलाई साक्षरता कार्यक्रम, त्यसपछि उहाँहरूलाई चाहिँ बिस्तारै पहिला साक्षरता, त्यसपछि सिप, होइन, जस्तो भोकेसनल ट्रेनिङहरू हुन्छ नि त्यो गर्ने र उहाँहरूले जे सक्नुहुन्छ त्यो काममा पुनर्स्थापना त्यो गर्नु उहाँहरूको लागि त्यो व्यवस्था र बालबालिकाको लागि स्कुलिङ गऱ्यो भने महिला र बालबालिकाको व्यवस्था पनि त्यसरी गर्न सकिन्छ। बुढाबुढीहरूलाई चाहिँ वृद्धाश्रमहरूमा पुनर्स्थापना गर्ने, जस्तो अहिले मानव सेवा आश्रमले असाध्यै राम्रो काम गरिराख्नु भएको छ। हामीले पनि त्यहाँबाट रिफर गरेको केही व्यक्तिहरूलाई उहाँले पनि लगेर राखिदिनु भएको छ। त्यति रिफर गर्दा गर्दै पनि जान नमान्ने, त्यहीँ बस्न रुचाउने केही व्यक्तिहरू हुनुहुन्छ, उहाँको लागि चाहिँ फेरि केही फर्दर प्लान गर्नुपर्छ भनेर हामीले सोचिराखेका छौँ। र अपाङ्गको लागि अपाङ्ग आश्रमहरू पनि छ, जस्तो जरङपुरमा एउटा अपाङ्ग आश्रम छ, चन्द्र केसीले चलाउनु भएको छ, एकदमै राम्रो छ। उहाँ आफै अपाङ्ग हुनुहुन्छ, तर पनि उहाँले फेरि 22 जना अपाङ्गलाई चाहिँ उहाँले केयर गरिरहनु भएको छ। त्यस्तो उहाँहरू जस्तो व्यक्तिलाई चाहिँ सपोर्ट गर्नुपर्ने, नेपाल सरकारले गर्नुपर्ने, हामी सबैले गर्नुपर्ने।
अब हामी धेरै कार्यक्रमको अन्तमा आइसकेका छौँ।
हजुर हजुर।
एकदम छोटो मलाई उत्तर दिनुहोस्। तपाईँले स्ट्रिटबाट चिल्ड्रेनहरूलाई होममा ल्याउनु भयो, फेरि ब्याक टु स्ट्रिट भएको छ?
त्यो चाहिँ हामीले चाहिँ होममा ल्याइसकेको चाहिँ छैन, तर स्कुलमा भएको ड्रप आउट चाहिँ छ। स्कुलमा जस्तो हामीले जसलाई चाहिँ हामीले स्कुलमा पढ्न पठायौँ नि, त्यस्तो बच्चाहरू चाहिँ ड्रप आउट भएको छ।
छोटो शब्दमा यहाँले केही सन्देश दिन चाहनुहुन्छ भने दिनुहोस्।
मेरो चाहिँ सबभन्दा मुख्य सन्देश भनेकै के हो भने मन्दिर मस्जिदमा अव्यवस्थित दानलाई चाहिँ सबै मिलेर व्यवस्थित गरौँ, सेवा गर्नुपर्छ। तर हामीले सेवा गरेको सेवाले अरूको जीवनमा साँच्चीकै परिवर्तन भयो भने हामीलाई पनि आनन्द आउँछ, होइन। त्यसले गर्दा आफूलाई पनि आनन्द हुने गरी दान दिउँ। त्यसले गर्दाखेरि हाम्रो समाज चाहिँ राम्रो बनोस्, व्यवस्थित बनोस् भनेर म सबैजनालाई त्यही अनुरोध गर्न चाहन्छु।
हवस् त म्याम, अब तपाईँ धेरै व्यस्त हुनुहुन्थ्यो, मैले यहाँको समय लिन चाहेँ होइन, यसको लागि समय दिनुभयो, आफ्नो संस्थाको बारेमा यहाँ आएर केही कुराहरू बताइदिनु भयो हाम्रा दर्शकहरूलाई।
हजुर
अब यसका लागि म मेरो व्यक्तिगत तथा कर्णिको टेलिभिजन टिमको
हुन्छ, धन्यवाद पनि र सम्पूर्ण दर्शकहरूलाई पनि मेरो तर्फबाट।
हवस् त आज हामी सुगीता शाहले सञ्चालन गर्नुभएको स्ट्रिट टु होम एक संस्थाको बारेमा जानकारी लियौँ। आशा छ मलाई कि उहाँले सञ्चालन गर्नुभएको जुन एउटा नोबल उद्देश्यका साथ संस्था सञ्चालन गर्नुभएको छ, त्यसका लागि हामीले सक्दो सहयोग उहाँलाई गर्ने नै छौँ। फेरि भोलि अर्को प्रसङ्ग र अर्को विषयका साथ प्रस्तुत हुने बाचा गर्दै आजको यस कार्यक्रमलाई यहीँ बिट मार्न चाहेँ। नमस्कार।